So alright motors, good morning and welcome back another vlog. त्यही हो, आज पनि म निस्किसकेको छु है क्लासको लागि। मौसमको बारेमा जानकारी दिनुपर्दा हिजो पानी परेको थियो है, अहिले चाहिँ मतलब धुलो धुवा त उडिरहेको छ, त्यही पनि कन्डिसन नर्मल छ, घाम लागिरहेको छ। समयको बारेमा जानकारी दिनुपर्दा 5:30 भएको छ। म आज अलिक छिटो निस्केको छु हिजो अस्तिको तुलनामा चाहिँ है त। त्यही हो, छिटो निस्केको कारण खोज्नुहुन्छ भने त्यस्तो कुनै स्पेसिफिक कारण छैन है। जस्ट छिटो उठेँ, छिटो यताउता कामसाम सकाएँ, निस्केँ, त्यही हो। त्यसको कुनै स्पेसिफिक कारण रिजन भन्ने कुरो हुँदैन है, होइन त। मासु पसल होइन, मासु पसल यो फुलको बारेमा त भन्नु पर्दैन होला होइन त। धुवा धुलो धेरै छ है, मास्क लगाउँछु होइन भने भर्खर भर्खर सन्चो हुँदैछु है रुगा लगाएर, फेरि त्यही स्थितिमा पुग्यो भने गाह्रो हुन्छ है त। एक त मौसम यस्तो छ है, त्यही पनि बिरामी भइयो भने त झन् गाह्रो हुन्छ नि त। I feel that pain होइन त। भर्खर भर्खर सन्चो हुँदैछु, सन्चो भएको छैन अझै, त्यही पनि झन् गाह्रो भयो भने गाह्रो हुन्छ। त्यही हो है त। म चाहिँ चारदोबाटो आइपुगेको छु है। This is called चारदोबाटो है। गाडी चढ्न 4:30 दोबाटो जानुपर्छ, थाहा नै छ तपाईँहरूलाई। यता यता होइन यता। म चढ्ने स्तरका दुईवटा गाडी चाहिँ गइसकेका छन् है, तर अरू आइहाल्छन् नि। अर्को पनि पछाडि म चढ्ने अर्को गाडी रहेछ है, तर यस्तो प्याक छ नि केही छोडिदिनुहोस्, त्यही भएर म चढेन त्यसमा है। एटलिस्ट खुट्टा टेक्ने ठाउँ त हुनु पऱ्यो नि होइन र। सधैँ बसेर त जाँदैन म है, उभिएरै जाने हो, त्यही पनि खुट्टा टेक्ने ठाउँ नभए त कसरी जान सकिन्छ र। त्यही हो, म चाहिँ चोकमा छु अहिले चाहिँ यतिखेर है। लगातार तिनवटा गाडी रिजेक्ट गरिसकेँ, गाह्रो छ हौ, गाह्रो छ। सो म चाहिँ यहाँ सुन्धारा ओर्लिसकेको छु है, देख्न सक्नुहुन्छ। त्यही हो, अब चाहिँ यहाँबाट कलेज जानुपर्ने हुन्छ होइन। यस्तो छ अहिले चाहिँ यहाँको ताजा अवस्था। सो मेरो चाहिँ क्लास सकिसक्यो है। म चाहिँ किर्तिपुर जाँदैछु, मेरो काम छ थोरै, त्यही भएर। यहाँ चाहिँ केसको कार्यक्रम भइरहेको रहेछ, you can C
है। म चाहिँ ठ्याक्कै शहीद गेट अगाडि छु। अब यहाँ अगाडिबाट गाडी चढ्नुपर्ने हुन्छ है त।
यहाँ किर्तिपुर त आएको है, केही थाहा छैन मलाई, त्यत्तिकै डुलिरहेको छु। बल्ल बल्ल थाहा भयो है, अगाडि एकजनालाई सोधेको जहाँ जानुपर्ने हो त्यहाँको लोकेसन। खासमा म यहाँ किर्तिपुर किन आएको भन्दाखेरि कोठा खोज्न आएको है, तर कोठा पाइरहेको छैन है। यति डुलिरहेको छु, यति डुलिरहेको छु, पुरै छोडिदिनुहोस्। मसँग मात्रै होइन, रुम फाइन्डरसँग पनि रुम रहेन रहेछ है, त्यही भएर पनि म डुलिरहेको छु अझै। कता कताबाट एउटा कन्ट्याक्ट, मतलब एकजना घरबेटीको कन्ट्याक्ट पाएको छु, उहाँसँग फोन गरेर यहाँ अगाडि आउने भेट्ने कुरो भएको छ है। अब आउनुहुन्छ आउनु हुँदैन हेर्न बाँकी नै छ है त। भातखाया होटेल आइसक्यो।
एउटा कोठा त रहेछ है, तर मन परेन मलाई त्यो चाहिँ। कोठाभरि सबै त्यस्तै छन् है, कोहीमा केही समस्या छ, कोहीमा केही समस्या छ।
फाइनली म रुम नपाएर फर्किँदैछु है अब यहाँबाट। त्यही हो। ल है त, म किर्तिपुरबाट फेरि यहाँ सुन्धारा आइसकेँ है, किनकि यताबाट अलिक छोटो पर्छ, अब कोठा जानुपर्ने हुन्छ, त्यही भएर। त्यही हो, अब अगाडिबाट गाडी चढ्छु। कोठा त पाइएन है, कोठा पाइएन। त्यही हो, त्यही हो है त। अगाडि गाडी छ, म गाडी चढिहालेँ फ्याट्ट लगाएर। दाइ ठिमी हो? ल फ्याट्टै गाडी चढेँ। सो म चाहिँ यहाँ चारदोबाट ओर्लिसकेँ है। गर्मी भन्ने कुरो थाहा छ है। अहिले दिउँसोको 2 बज्यो है, ठ्याक्कै 2 बज्यो। कोठा खोज्न गएको हो नि त म किर्तिपुर, खास है कोठा खोज्न गएको, कोठै नपाइएर त्यत्तिकै फर्किसकेँ है। यस्तै हो, त्यही हो। एक दुईवटा कोठा त भेटेँ है, एक दुईवटा कोठा भेटेँ, हेर्न पनि हेरेँ, कोहीमा केही समस्या छ, कोहीमा केही समस्या छ। अब यहाँ यस्तो राम्रो छ ठाउँ है, अब यहाँको यस्तो राम्रो सुविधा छोडेर डाइरेक्ट समस्या भएको ठाउँमा त कसरी जान सकिन्छ र नि त, होइन? एक दुई दिनमा फेरि जान्छु म है कोठा खोज्न त्यहाँ। त्यही हो है त। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कोही किर्तिपुरबाट हेर्दै हुनुहुन्छ, कोठा खाली थाहा छ भने यसो कमेन्ट गर्नु होला। त्यही हो है त, म चाहिँ कोठा नजिक आइपुगेँ। सो आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching. Stay happy, stay safe. See you tomorrow. Bye bye.